आज अलिकति फरक विषय लिएर आएको छु, अलिकति भिन्न। यो विषय फेरि पनि माया नै भए पनि एउटा बेग्लै किसिमको माया, एउटा बेग्लै भावना, एउटा छुट्टै फिलिङको बारेमा हो। जीवनमा कहिलेकाहीँ यस्तो लाग्छ नि है कि कसैलाई यति धेरै माया गरिन्छ तर व्यक्त गरिँदैन, मनमै राखिन्छ, पोखिँदैन त्यो भावना, भनिँदैन, किनकि एउटा डर हुन्छ कि एउटा पोइन्टमा गएर हामी छुट्नुपर्छ, उसले मलाई छोडेर जान्छ या मैले उसलाई छोडेर जानुपर्छ। त्यो पेन, त्यो दुःख भन्दा बरु म व्यक्तै गर्दिनँ, मनको कुरा मनमै राख्छु भन्ने यो सोच आउँछ एउटा पोइन्टमा यदि कसैलाई ट्रु लभ गरिन्छ भने। कति साथीहरूले मसँग रिलेट पनि गर्नुहुन्छ होला र सायद यो माया सबैभन्दा गाह्रो माया हो र कतिपटक यो माया कहिले व्यक्तै हुँदैन, कहिले थाहा नै हुँदैन र ऊसँगै बस्छ। र यो मायाको लागि एउटा ठाउँ, एउटा माध्यम मैले यो कवितालाई बनाएको छु। I hope you guys love it. I hope you guys enjoy. बुझ्ने कोसिस गर्नुहोला, डुब्नुहोला। र यो कविताको शीर्षक मैले दिएको छैन र सायद अन्तिममा यो कविताले आफै शीर्षक पाउनेछ सम्भवतः। र मेरो कविता यसरी सुरु हुन्छ। पाउन मन छ तिमीलाई, तर गुमाउनलाई होइन, संगाल्नलाई। त्यसैले त केही भनेको छुइन अझै, मनको कुरा मनमै छन्, खोलेको छुइन अझै, किनकी पाउन मन छ तिमीलाई, गुमाउनलाई होइन, संगाल्नलाई। झरेका तारालाई भनेँ मेरो मनका कुरा, परेलामा फुकेर पनि उडाएँ कति मनकामना। कल्पना नि गरेँ हामी साथ भएको छेँड, एउटै समय फेरी फेरी बिताउने प्रयास गरेँ धेरै पटक, तर व्यक्त गरिन कहिले यो मनको भावना तिमीलाई, किनकी मलाई पाउन मन छ तिमीलाई, गुमाउनलाई होइन, संगाल्नलाई। हात दिन्छौ भने म समाउँछु, साथ खोज्छौ म सघाउँछु, सँगै हिँड्छु सधैँ अनन्तसम्मलाई, तर व्यक्त गर्दिन यो मनका कुरा, किनकी मलाई पाउन मन छ तिमीलाई, गुमाउनलाई होइन, संगाल्नलाई। बतासले उडाएर ल्याएको तिम्रो सुगन्धमा रमाउन मन छ सधैँ, तिमीलाई अँगालेको कल्पनामा हराउन मन छ अझै। कोरेर तिम्रो तस्बिर रङ्ग भर्न छ, जाने र नजाने झैँ कति कुरा गर्न छ, झुटो बोलेरै भए नि माया लुकाउन छ, किनकी मलाई पाउन छ तिमीलाई, गुमाउन होइन, संगाल्न।
गुमाउन होइन, संगाल्न।